नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सरकार भन्छ सामाजिक सञ्जाल नचलाऊ, प्रहरी भन्छ बाथरुममा नखोक, अब कोही त आइदेऊ अनि भन, सास नफेर अनि शान्ति हुन्छ, सबैतिर मुर्दा राजनीति गर्न पाइन्छ। चोरलाई चोर भन्दा, भ्रष्टलाई भ्रष्ट र तस्करलाई तस्कर भन्दा लगाम लाग्यो। सत्य यही हो। सामाजिक सञ्जाल नहुनु भनेको जवाबदेहिताहीन राज्य बन्नु हो। हुन त सामाजिक सञ्जाल नहुँदा पनि चलेकै थियो त भन्नेहरू पनि छन्। फेरि तिनै हुन् देशमा राजा चाहियो भन्नेहरूलाई पछौटे र प्रतिगामी भन्नेहरू पनि। कङ्ग्रेस महामन्त्री गगन थापाले पनि सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ भनेछन्। यति मात्र होइन, सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गरिनुपर्छ पनि भनेछन्। सुन्दा राम्रै लाग्छ, तर यथार्थमा सरकार उनीहरूकै छ अनि त्यो सरकार उल्टो हिँड्दो रहेछ भनेर उनीहरू नै भनिरहेका छन्। अब भन्नुहोस्, हामी कस्ताहरूबाट शासित भइरहेका छौँ? गगनले चाहने हो भने यो विषयमा यो सरकार हल्लिन्छ, तर यो उनका कुरा मिडिया खपतका लागि मात्रै हो। गभर्नर आफ्नो पार्टीले नपाए गठबन्धन नै तोड्ने धम्की दिने नेपाली कङ्ग्रेस पार्टीले सामाजिक सञ्जाल बन्दको निर्णय नसचिए सरकार छोड्ने धम्की दिन सक्छ? दलका पदाधिकारीहरूले दलको बैठक माग गरेर संस्थागत निर्णय गराउन सक्छन्? त्यो नभएसम्म सरकार र सरकारी निर्णयमा समर्थन नरहेको किन मान्ने बात गर्दै हो? कम्तीमा कङ्ग्रेसले चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्नुको विरोध नगरेकै राम्रो। के के न लछारपाटो लगाउँछौँ भनेर विपरीत ध्रुवका राजनीतिक पार्टीहरू मिले सरकारमा जाने अनि अहिले आफै सरकारको विरोध गरे जस्तो दोक्ला चरित्र नदेखाएको राम्रो। उता वाक स्वतन्त्रता गाली गलौजको छुट होइन, सामाजिक सञ्जाल नियमन आवश्यक छ भनिछन्। गणतन्त्र हामीले ल्याएको हो भनेर कहिल्यै नथाक्ने नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले। राजनीतिमा ढुङ्गा हान्ने र गाली गलौजको संस्कृतिको विकास गर्ने यिनीहरू अनि यिनीहरूलाई नै गाली खानु पर्यो भनेर सञ्जाल नियन्त्रण गर्नु परेको छ। बालवाला राष्ट्रपतिलाई महारानी भन्दा चाहिँ कहाँ थियो यो ज्ञान? ओलीले बोल्न दिएनन् भनेर मुखमा टेप लगाउँदा चाहिँ कहाँ थियो यो चेत? एक नेता जो सिद्धान्त जनताबाट चुनिएको हुन्छ, उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ, यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ ऊ गाली सहन सक्दैन। अलि कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। तर्क आउँछ, पदधारकसँग बोल्न घाँटी त पुग्नुपर्छ, यो कुरा उचित नै होला, शिष्टाचार आवश्यक पनि होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौँदेखि आदरणीय रहेको त्यो बेलाको राज संस्थाले त्यो व्यवहार खोजियो भने कुन अन्याय गरेको थियो? यता एमालेको सरकारले सञ्जालमाथि लगाम लगाएको बेला उनकै दलका सांसद तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको कटाक्ष सुनियो, सरकारले उत्तर कोरिया बनाउने तयारी थालेछ। बास्कोटाको टिप्पणी नागरिक स्वतन्त्रतामाथिको चिन्ता कि एमाले भित्रको शक्ति सङ्घर्ष, त्यो बिस्तारै खुल्दै जाला। एक थरीको प्रश्न छ, अरू देशमा त्यहाँको कानुन बमोजिम सूचीकरण हुन, नियमन हुन अप्ठ्यारो नपर्ने, नेपालमा चाहिँ सूचीकरण त परै छाडौँ, उचित जवाब समेत दिनु नपर्ने अवस्था के कारणले आइपुग्यो? बहुराष्ट्रिय कम्पनीले नेपालमा नियमअनुसार दर्ता हुनु आवश्यक होइन र कि यी कम्पनीहरू देश विशेषभन्दा आफूलाई माथि ठान्छन्? यो प्रश्न जायज छ। तर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका विचार सुन्ने हो भने उनी मेटा लगायत सञ्जाल सञ्चालकप्रति जति लक्षित देखिन्छन्, परोक्ष रूपमा त्यति नै नागरिकका फरक मतप्रति पनि अनुदार देखिन्छन्। नत्र उनले यति बेलासम्म पटक पटक सूचना निकाल्नुको साटो अर्को प्रभावकारी च्यानलबाट डिजिटल डिप्लोमेसी कति अपनाए? प्रश्न अनुत्तरित छ। याद गरौँ, कुनै बेला स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको दिनरात वाहवाही गर्ने सोसल मिडिया प्रयोगकर्ताहरू अहिले आलोचनामा उत्रिएको उनीसहित थुप्रै सत्ताधारीलाई यति बेला मन परेको छैन। यो देशका हरेक शासकलाई लाग्छ उनीहरू सधैँभरि सत्तामा बस्न आएका हुन्। शक्तिको क्षणिक रापतापले यिनीहरूको विवेकको भाँडोमा बिर्को लाग्छ। यति बेला माओवादी केन्द्र प्रतिपक्षमा छ, ऊ सरकारी कदमको विपक्षमा उभिएको छ। सामाजिक सञ्जाल बन्द गरेर सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्यो भन्दै गोहीको आँसु झार्दैछ। के खाएपछि यस्तो बोल्न आउँछ होला गाँठे, थाहा भएन।
तर गाँजा र जाँड एकैपटक खान्छन् कि जस्तो गर्छन्। टिकटक बन्द गर्नेहरू बोल्न पाउनुपर्छ भनेर उफ्रेको कस्तो नसुहाएको। जसले माइती घरमा निषेधित क्षेत्र घोषणा गरे तिनले लोकतन्त्र भनेको पटक्कै सुहाउँदैन। यो सुनेर निरङ्कुशता लजायो, जबकि यसअघि टिकटकमाथि यस्तै किसिमले प्रतिबन्ध लगाउने सरकारी कदम चल्दा प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड थिए अनि सञ्चार मन्त्रीमा रेखा शर्मा। प्रेस होस् वा सामाजिक सञ्जाल, त्यहाँ नागरिककै स्वर प्रधान हुन्छ। तर पछिल्लो समय प्रेस सत्ताको हड्डी पछाडि दौडमा हुँदा सञ्जाल भुइँ मान्छेको आवाज राख्ने थलो बनेको थियो। गोजी गोजीमा हुने मोबाइल फोन हरेक व्यक्तिको आफ्नो मुखपत्र बनेका थिए। सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रताकै एउटा गतिलो माध्यम बनेको थियो। जसरी कसैले पत्र पत्रिकामा लेख मार्फत आफ्ना विचार राख्छ, चोक चोकमा उभिएर आफ्नो विचार व्यक्त गर्छ, सामाजिक सञ्जाल पनि त्यस्तै मञ्च हो। त्यसैले अपेक्षा रहन्छ कि जसरी विचार अभिव्यक्तिको स्वतन्त्रता असीमित र अपरिमित छ, त्यसलाई चोक चोकमा उभिएर असहमति राख्न पाउनुहुन्छ, सरकारलाई प्रश्न गर्न सकिन्छ, विरोध गर्न पाइन्छ, सामाजिक सञ्जालबाट पनि त्यो पाइन्छ। यदि कसैको गाली बेइज्जती गरेको छ भने त्यसको थ्रेसहोल्ड छ। चोक चौतारोमा उभिएर वा लेख लेखेर जात जाति बीच खलल पुर्याउने काम गर्न पाइँदैन भने सामाजिक सञ्जालमा लेखेर पनि पाइँदैन। अर्को प्रश्न छ, दर्ता गर्ने व्यवस्था गर्नुको उद्देश्य के हो? मुख्य कुरा करको दायरामा ल्याउने भन्ने नै हो, जुन आइसकेका छन्। यो आफैमा दर्ता हो। मेटा वा अर्को कम्पनी देखाएर सरकारलाई नागरिक भन्दा अस्वाभाविक रूपमा सरकारलाई आफू बलियो देखाउनु परेको छ। नागरिककै स्वर थुन्नुमा के को बहादुरी, के को बलियो? मिडिया काउन्सिल विधेयकदेखि सामाजिक सञ्जाल नियमनका क्रममा सञ्चार मन्त्री गुरुङका बोली व्यवहारले सत्ता निर्देशित अभिव्यक्ति स्वतन्त्रताको पैरवी गर्छ। प्रधानमन्त्री ओली स्वयंले विचार गर्नुपर्ने पक्ष के छ भने यहाँ प्रश्न केवल मेटा र अरू ठुला प्राविधिक उद्योगको होइन, प्रश्न ती भुइँ मान्छेहरूको हो जसमध्ये कतिलाई अक्षर पढ्न आउँदैन। सरकारको पूर्ण साक्षर राष्ट्र घोषणाको लक्ष्यमा ती जोडिन पाएका छैनन्। फेसबुक वा वाट्सएपको तस्बिर देखेका भरमा देश देशान्तरका छोराछोरी नाति नातिनासँग ती भिडियो कल मार्फत जोडिन्छन्, साना खुद्रा व्यवसाय चलाउँछन्। हामीसँग आफ्नै सामाजिक सञ्जाल छैन, अन्तर्राष्ट्रिय रूपमा स्थापित प्लेटफर्म छन् जसलाई आम भुइँ तहका मानिसले चलाउँछन्। सरकारकै कतिपय संयन्त्र तिनका इमेल आदि सामग्री जोडिएका छन्। सरकारले नियमन गर्ने क्रममा किन सुरुमै प्रतिबन्ध लगाउने विकल्प सोच्यो होला? यसको समीक्षा सत्ता साझेदार कङ्ग्रेस एमाले भित्र हुनैपर्छ। ब्रजेश खनालको कविता एकपटक फेरि स्मरण गराउँछु। त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर त्यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरो मेरो कोरेको शून्यभन्दा बाहिर छैन। तँलाई थाहा छ म को हुँ? सरकार हुँ, म सरकार। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सप्तरीमा एउटा खडक भन्ने नगरपालिका छ अनि नेकपा माओवादी केन्द्रबाट निर्वाचित त्यहाँका नगर प्रमुख हुन्। उनमा जनयुद्धको, जनकारवाही र मनोमानीको धङधङी अझै गएको छैन। त्यति मात्रै होइन, सामन्ती प्रवृत्तिको फ्युजन समेत देखिएको छ। कानुन विपरीत उनको हुकुम नमानेपछि प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा नै रोक लगाएका छन्। गत वैशाखमा नगरपालिकामा सरुवा भएर गएका उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृतलाई सुरुमा ती नगर प्रमुखले कार्यालयमा हाजिर गर्न नै दिएनन्। पछि बाध्य भएर दिए पनि नियम विपरीत काम गर्न र बिल पास गर्न नमानेपछि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा नै ताला ठोकेर कुर्सी समेत झिकेर मिल्काइदिएका छन्। युद्धकालीन समयमा माओवादीले भनेको नमान्दा वा उनीहरूले भनेको चन्दा नपाउँदा जनकारबाहीका नाममा सरकारी कार्यालयमा ताला ठोकिन्थ्यो भने कर्मचारीलाई नै अपहरण समेत गरिन्थ्यो। माओवादीबाट टुक्रिएका धर्मेन्द्र बास्तोलाले खोलेको नेकपा बहुमत नामको पार्टी अहिले त्यस्तै कर्म गरिरहेको छ। केही हप्ता अघि चितवनका एक नापी कार्यालयका प्रमुखलाई भनेअनुसार चन्दा नदिएपछि मोबिल छ्यापेर जनकारबाही भनेको थियो। विगतमा माओवादीले पनि गाउँ गाउँमा हुने खाने वर्गका मानिसलाई सामन्ती करार गर्दै घाँटी रेटेर सफाया गरिदिन्थ्यो। यही स्कुलिङबाट आएका नगर प्रमुख चौधरीले मिल्यो भने अझै भनौँ युद्धकालीन जस्तो माहौल अहिले पनि देशभित्र हुन्थ्यो भने यसरी नै यी प्रमुख प्रशासकीय अधिकृतमाथि पनि धावा बोल्थे होलान्। यो कुराको पुष्टि उनले भनेअनुसार नियम विपरीत काम नगर्दा कार्यालय प्रमुखको कार्यकक्षमा ताला ठोक्नु र कार्यालय प्रवेशमा नै रोक लगाउनुले गर्छ। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
गत वैशाखमा उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृत विनय कुमार सोनुको सप्तरीको खडक नगरपालिकामा सरुवा भयो। सोनु हाजिर हुन नगरपालिकामा पुगेपछि उनलाई सहजै हाजिर हुन दिइएन। नगर प्रमुख जयप्रकाश चौधरीले उनलाई नरुचाउँदै आफ्ना मान्छे लगाएर हाजिर गर्न रोक लगाउने वातावरण बनाएपछि प्रहरी प्रशासनकै सहयोगमा उनी हाजिर भएर काम गर्न सुरु गरेका थिए। हाजिर भएपछि उनले गत आर्थिक वर्षमा अन्य कामहरू गरे पनि केही कानुनले गर्न नमिल्ने कामहरू गरेनन्। कानुनले बोलपत्र मार्फत गर्न भनेको विद्यालयमा भवन निर्माण गर्न आएको सङ्घीय सशर्त अनुदानको 1 करोड 65 लाख बजेटलाई नगर प्रमुखको सेटिङमा 3 टुक्रा बनाई योजना निर्माण गरी उपभोक्ता समिति मार्फत गरिएको कामको भुक्तानी गरेनन्। प्रमुख प्रशासकीय अधिकृत सोनुले भुक्तानी रोकेपछि नगर प्रमुखले भुक्तानी गर्न दबाब दिएका थिए, तर उनले नियमले नमिल्ने भन्दै आफ्नो अडान कायमै राखे। यसरी नगर प्रमुखलाई सुशासन सिकाएका सोनुले साउन 29 गते नियम विपरीत ज्यालादारी रूपमा भर्ती गरेका कर्मचारीलाई काममा लगाउन रोक लगाएका थिए। उनले काम गर्न लगाउने नै भए कार्यपालिकाबाट निर्णय गर्नुपर्ने भनेका थिए। यसरी कानुन अनुसार काम गर्नुपर्ने बताएका सोनुको कार्यकक्षमा नगर प्रमुखले बस्ने सोफा, कुर्ची, सामानहरू हटाएर ताला ठोकेका छन्।
नगरपालिकाको दरबन्दी तेरिज बमोजिम भएको खण्डमा मात्र। नगरपालिकाको दरबन्दी तेरिज अनुसार उक्त कर्मचारीहरू राखेको पाइएन। तैपनि उक्त कर्मचारीहरूलाई चाहिँ तिनीहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा कसरी कन्टिन्यू गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ कार्यपालिकाको बैठकबाट म्याद थपको निर्णय नभएजेलसम्मको लागि कामकाजमा नलगाउनको लागि प्रशासन शाखालाई मैले निर्देशन दिएको हो। मैले निर्देशन दिए पश्चात त्यहाँ असहज वातावरण भयो नगरपालिकामा। उक्त कर्मचारीहरूले चाहिँ आन्दोलन पनि गरे र हालसम्म कार्यपालिका बैठक नगर प्रमुखज्यूले सो विषयमा चाहिँ सो विषयलाई सम्बोधन गर्नको लागि चाहिँ नगरपालिका कार्यपालिकाको बैठक राख्नु भएन। यो अति नै दुखदायी विषय हो। नगरपालिका आफै स्पष्ट नभएको खण्डमा कार्यालय प्रमुखले मात्र कर्मचारीलाई चाहिँ काममा लगाउन मिल्दैन। नगर कार्य समिति नगर कार्यपालिकाबाट निर्णय भए पश्चात कुन कर्मचारीको आवश्यकता रहेको छ सोही बमोजिम चाहिँ प्रशासनिक निर्णय हुनेछ।
प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्ने वातावरण नदिएपछि अहिले नगरपालिकाको कामकाज प्रभावित भएपछि जनप्रतिनिधि र स्थानीयले नगर प्रमुखमाथि प्रश्न उठाउन थालेका छन्। तर नगर प्रमुखले प्रश्न गर्नेहरूमाथि डर धम्की समेत दिने गरेको बुझिएको छ। वडाध्यक्षहरूले पनि नगर प्रमुखलाई काम गर्ने वातावरण मिलाउने आग्रह गरेका छन्, तर नगर प्रमुखले दादागिरी शैलीमा भने कुनै परिवर्तन गरेका छैनन्।
2 महिनादेखि धेरै अप्ठ्यारो भइसकेको छ। उपभोक्ताहरूको पैसा अहिले फँसेको छ। मेयर र हाकिमको अब के मिलेको छैन, के गर्न खोजेको छ हाकिम र के गर्न खोजेको छ मेयर, त्यो हामीहरूलाई भनेको छैन। अहिलेसम्म 2 महिना भइसकेको छ, कार्यपालिका बैठक पनि भएको छैन। अनि यहाँ उपभोक्ताहरू र कोटेसन ठेकदारहरूलाई पनि पैसा फँसेको छ, अत्तो पत्तो छैन। अब दसैँ चाडपर्व आइसकेको छ, अहिलेसम्म हाकिम आएको छैन। कर्मचारीहरूलाई कसरी तलब खान्छ, यता हाम्रो वाडामा दुईटा तिनवटा कर्मचारी छ, एउटा जलाधारी छ, एउटा दुईटा करार छ, त्योहरूलाई पनि अहिले म्याद थपेको छैन, उनीहरू टेन्सन दिइराखेको छ।
बुधबार कल 24 कार्यक्रममा नगरपालिकाका स्थानीयले सम्पर्क गरेर त्यहाँका समस्या सुनाएका थिए। उनीहरूले समस्या सुनाएपछि हामीले नगर प्रमुखलाई पनि कार्यक्रममा जोडेका थियौँ। बिहिबार हाम्रो टोली त्यहाँ पुग्दा प्रमुख प्रशासकीय अधिकृतको कोठा सारिएको बताएका थिए। प्रमुख प्रशासकीय अधिकृतसँग आफ्नो कुनै रिसिभी नभएको नगर प्रमुखले प्रतिक्रिया दिए। गैरकानुनी काम गर्न दबाब दिएका चौधरीले आफूले त्यस्तो कुनै दबाब नदिएको बताए। बरु न्यायिक इजलासको लागि ठुलो कोठा चाहिएकाले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा इजलास सारिएको भन्दै आफ्नो बचाउमा उत्रिए।
म र हाकिम साहबको बिचमा आजसम्म कुनै झगडा परेको छैन। उहाँलाई पनि सोध्नुहोस्, उहाँ भन्नुहुन्छ प्रष्टै कि नगर प्रमुखसँग कहिले भानाभान त म यो कुरोहरू वाद विवाद जस्तो प्रतिशोध साध्ने जस्तो कुरो कहिले भएकै छैन हामी बिचमा। हाम्रो जहिले भेट भएको छ एकदम बसेर यही कुरो भएको छ, चिया खाएर हामीले कुरो गरेका छौँ। तर उहाँको एउटा के कमजोरी छ भने त्यो त भन्नै पर्छ कमजोरी, उहाँ कार्यालयमा समय दिन सक्नुहुन्न। उहाँको मुख्य कमजोरी नै त्यही हो, उहाँ कार्यालयमा समय नै दिन सक्नुहुन्न। अनि समय दिन नसकेपछि त त्यहाँ प्रशासनको कुरो उठ्छ, प्रशासनिक समस्या हुन्छ, प्रशासनिक समस्या भएपछि त्यहीँबाट सबै समस्याहरूको सिर्जना हुन्छ।
बुधबारको कार्यक्रममा पनि टेलिफोन लाइभमा नगर प्रमुख चौधरीले प्रमुख प्रशासकीयले आफूसँग समन्वय नगरेको बताएका थिए। हामीले कस्तो समन्वय गर्नुपर्ने हो भन्दा ज्यालादारीमा काम गरेकाहरूलाई हटाएको विषय उठाएका थिए। कानुनले कानुन सम्मत गर्न नमिल्ने कुरालाई जसरी पनि गर्नुपर्ने नगर प्रमुख चौधरीको अझै पनि अडान छ। यही कारण नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुख बीचको द्वन्द्व चर्को बनिरहेको छ। कर्मचारीले कार्यालयमा काम गर्ने वातावरण छैन भने सेवाग्राहीले सेवा लिन कठिनाई भइरहेको छ। यस्तोमा स्थानीयले समस्याको यथाशीघ्र समाधान गर्न माग गरिरहेका छन्।
खडक नगरपालिकामा प्रमुख प्रशासक अधिकृत र नगर प्रमुखको जुन विवाद देखिएको छ, त्यो जनताका लागि सेवाग्राहीको लागि नराम्रो कुरा हो। मैले सोचे हिसाबले नगर प्रमुख र प्रमुख प्रशासक अधिकृत हैन दुवै पक्ष मिलेर बसेर छलफल गरेर के कस्तो समस्या छ हैन त्यसको समाधान खोजेर सेवाग्राहीहरू मर्कामा पर्नु भएन हैन सेवा चाहिँ प्रवाह गर्नुपर्छ।
अब यो कुरा सर त के भन्नु, यहाँको मान्छेहरूले धेरै अब बाहिर कुरा त उठाउन सकेन। मैले हिजो आवाज उठाएको। बाध्यता के अहिलेसम्म तपाईँको अख्तियारी दिएको छैन, खाता खुलेको छैन, भुक्तानी कसरी हुन्छ, आलियाको बजेट पनि त्यसरी छ, दसैँ आइसक्यो, अब कानुन तलब दिने अवस्था छ। मेयर साहब समन्वय गर्नुहुन्न, मेयर साहबको इगो छ, म उसलाई राख्दिनँ, त्यसैको लागि उहाँले काठमाडौँ धाइराख्नु भएको छ मन्त्रालयमा सरुवा गराउनलाई। अहिले पनि उहाँ काठमाडौँ जाने आउने कसरी उहाँको सरुवा हुन्छ, म मरेकै उहाँलाई यहाँ ल्याउँदिनँ, उहाँलाई अख्तियारी दिन्न भन्ने हटमा उहाँ अहिले अड्नु भएको छ।
नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको विवादमा सेवाग्राहीलाई समस्या हुनु दुःखद विषय हो। गाउँ गाउँमा सिंहदरबार भन्दै स्थापना गरेको स्थानीय तहमा कस्तो अवस्था छ भन्ने बुझ्न यही नगरपालिका पनि काफी छ। खुलम खुल्ला लुट्न नदिएपछि कर्मचारीलाई काम गर्न रोक लगाउँदा पनि सम्बन्धित निकाय भने चुपचाप छ।
दर्शकवृन्द, यो विषयमा हामीलाई गएको कार्यक्रममा एकजना दर्शकले सप्तरीबाट फोन गरेर राख्नु भएको थियो र यस विषयमा हामीले त्यहाँका नगर प्रमुख जयप्रकाश चौधरी, जो खडक नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गरेका थियौँ। त्यसको केही प्रभाव भने हाम्रो टोली त्यहाँ पुग्दा देखिएको छ। त्यो विषयमा हामी कुराकानी गर्छौँ। फेरि पनि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत खडक नगरपालिकाका हुनुहुन्छ विनय कुमार सोनु, उहाँसँग हामी कुराकानी गर्छौँ। विनय सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हजुर, अहिले तपाईँ कहाँ कार्यकक्षमै हुनुहुन्छ या बाहिर हुनुहुन्छ, के छ अहिले?
म बाहिर छु, आज यतातिर बिदा पनि रहेको छ। म कार्यालय चाहिँ 15-20 दिनदेखि गएको छैन। उहाँले चाहिँ निषेध गरिसकेपछि, रोक लगाएपछि, आज यताउता सबै लुकाउने काम गरिसकेपछि, मेरो कार्यक्रम हटाइसकेपछि त्यहाँ म गएको छैन सर।
हजुर, भनेको तपाईँको अझै पनि कार्यकक्षमा तपाईँलाई बस्न दिएको छैन?
छैन छैन सर, छैन।
उहाँले त फेरि कुनै हामीसँग त्यस्तो विवाद छैन, केही छैन भनेर प्रतिक्रिया दिएको देख्यौँ हामीले अहिले उहाँको बाइटमा, त्यो सुन्यौँ। हुन त योभन्दा अगाडि कार्यक्रममा मसँग उहाँले कुराकानी गर्दाखेरि उहाँले मैले भनेको कुरा मान्नु भएन, त्यस कारणले गर्दा मैले उहाँलाई कार्यकक्षबाट हटाएको पनि भन्नुभएको थियो।
हजुर
के हो तपाईँले नमानेको कुरा चाहिँ?
हजुर
मुख्य यो विवाद 1 करोड 65 लाखको जुन बजेटलाई नगरपालिकाको नगर प्रमुखको सेटिङमा 3 टुक्रामा योजना पारेर निर्माण कार्य उपभोक्ता समिति गरिएको भन्ने विषय नै हो चुरो कुरो।
सर, हजुर सर, त्यही कुरो सबभन्दा पहिला मुख्य विषय गत आबोको विषय हो सर। यो मेरो चाहिँ मन्त्रालयबाट चाहिँ त्यो वैशाख 30 गते सरुवा भएको त्यहाँ मेयर साहबलाई चाहिँ मेयर साहबसँग हाजिरीको लागि आग्रह गर्दा पनि उहाँले चाहिँ हाजिरी गराउनु भएन।
हजुर।
त्यति बेला चाहिँ पुलिस प्रशासनको सहयोगमा मैले हाजिरी गरेँ। त्यसपछि सबै कार्यपालिका सदस्यहरू मेयर साहबसँग समन्वय गरेर त्यो आर्थिक वर्षको चाहिँ धेरै योजनाहरू सम्पन्न गर्यो। केही त्यस्ता विवादित योजनाहरूमध्ये यो विद्यालयको योजनाहरू पर्यो। त्यहाँ चाहिँ के रहेको छ भने शिक्षा मन्त्रालयले जुन जारी गरेको निर्देशिका रहेको छ, निर्देशिकाको पूर्ण पालना भएको देखिएन। त्यो अवस्थामा म भुक्तानी गर्दिनँ मैले भनिसकेँ, स्पष्ट कुरो। त्यसपछि त्यही बेला पैसा असारको 17-18 गतेतिर मेयर साहब फेरि मन्त्रालय पुग्नुभयो मेरो सरुवा गराउनको लागि। मलाई मन्त्रालयबाट धेरै दबाब आयो, यो विषयलाई चाहिँ टुङ्ग्याइदिनु, त्यहाँको विवादहरूलाई टुङ्ग्याइदिनु, कि तपाईँ फिर्ता हुनु। मैले त्यति बेला चाहिँ म फिर्ता भयो भने जनताको काम चाहिँ अल्पत्र पर्छ भनेर मैले आग्रह गरेँ उहाँलाई। उहाँले चाहिँ मेरो सरुवा गर्नु भएन।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने यो विषयलाई चाहिँ उच्च अदालतमा मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि त्यहाँ चाहिँ कुनै किसिमको आदेश, अन्तरिम आदेश पनि त्यहाँ जारी भएन। अनि त्यो गत वर्ष हामीले चाहिँ त्यसको भुक्तानी गरेनौँ। भुक्तानी नगरिसकेपछि उहाँले फेरि यो आर्थिक वर्ष 82-83 को लागि नगर शाखाबाट बजेट छुट्याउनु भएको छ त्यही योजनाहरूको भुक्तानीको निम्ति। अब उहाँको भनाइ के छ भने अख्तियारी चाहिँ म त्यति बेला मात्र दिन्छु जति बेला चाहिँ मेरो त्यो भुक्तानी हुन्छ। सो त्यो नगरसभा सम्पन्न भएको नियमअनुसार एक हप्ताभित्र नगर प्रमुखज्यूले अख्तियारी दिनुपर्ने हो, कानुनी व्यवस्था त्यही हो। तर उहाँले हालसम्म पनि अख्तियारी दिनु भएन। उहाँ चाहिँ सरुवातिर लाग्नुभयो, अझ पनि सरुवातिर लाग्नु भएको छ। उहाँले चाहिँ अब यो प्रमुख प्रशासकीय अधिकृतलाई जसरी पनि रोक लगाएर अर्कै ल्याएर भए पनि त्यो काम गराउने मनसायतिर पुग्नु भएको छ।
अब तपाईँ सुरुमा कुन पालिकाबाट त्यहाँ जानुभएको थियो?
म पहिला चाहिँ त्यही सप्तरीको शम्भुनाथ नगरपालिकामा थिएँ सर।
तपाईँलाई त्यहाँ जानका लागि चाहिँ तपाईँ त्यहाँ जानु भनेको चाहिँ मलाई सुरुदेखि नै मन परेको थिएन भन्ने देखियो है, त्यसो भए
त्यहाँ हजुर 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 सर।
होइन? भनेपछि उहाँले ल्याउन चाहेको चाहिँ कसलाई रहेछ त्यो पनि थाहा छ?
उहाँको मभन्दा अगाडि चाहिँ त्यहाँ अधिकृत स्तरको कार्यालय प्रमुख हुनुहुन्थ्यो। उहाँहरूको बिचको राम्रो सेटिङ पनि थियो। त्यो बिचमा म आइसकेपछि उहाँलाई चाहिँ अलि अप्ठ्यारो भएको जस्तो मैले पनि महसुस गरेँ। उहाँलाई चाहियो भनेको अब यसम्यान बुझौँ न, यसम्यान तर जुन कानुन बमोजिम भन्दा पनि उहाँको आदेशअनुसार काम गरिदिनु पर्ने खाले मान्छे नै चाहिएको रहेको छ। मैले पनि त्यस्तै कुरो।
अब यो कतिपय चेकअप ब्यालेन्सका लागि पनि अधिकारहरू बाँडफाँड गरिएका छन्, दिएका छन्। जनप्रतिनिधिहरूलाई कतिपय कानुनका ज्ञानहरू नहुन सक्छन्, तर त्यो सम्झाइदिने दायित्व त तपाईँहरूको हुन्छ।
हजुर हजुर
अब तपाईँले यो कानुन सम्मत छैन भनिसकेपछि उहाँले अटेर गरेर तपाईँलाई यो गरिदिनै पर्छ भन्दाखेरि तपाईँले गरिदिनु भयो भने फस्ने उहाँ हुन्छ कि तपाईँ हुनुहुन्छ, के हुन्छ त्यसमा?
हजुर। फस्ने भनेको यहाँ चाहिँ नगर प्रमुखज्यूको त्यो फाइल प्रक्रियामा कतै कुनै किसिमको हस्ताक्षर हुँदैन, कुनै किसिमको निर्णय उहाँले गर्नुपर्ने हुँदैन। अनि मैले चाहिँ त्यति बेला चाहिँ कानुन नटेक्दाखेरि फस्ने भनेको मैले नै हो, उहाँलाई चाहिँ कतै केही असर पर्दैन। त्यसले गर्दाखेरि उहाँले कानुन पटक पटक मैले पनि र शिक्षा अधिकृतले पनि सम्झाउँदा तपाईँहरूले धेरै बुझ्नुभयो भनेर उहाँको प्रतिक्रिया हामीले पाएको छौँ बेला बेलामा।
अब यसमा अरू अन्य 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 जनप्रतिनिधिहरूले तपाईँसँग कुराकानी गर्नु भएन?
कानुनको व्याख्या उहाँले आफै गर्नुभयो।
वडा अध्यक्ष लगायत उपप्रमुखको के छ उहाँहरूको धारणा चाहिँ?
हजुर हजुर हजुर, वाडा अध्यक्षज्यूहरूको धारणा त्यही छ, कानुन बमोजिम गर्ने काम चाहिँ सर हजुरले गरिदिनु पर्यो, एउटा पनि रोक्नु भएन, जुन कानुन अनुसार मिल्दैन त्यसमा चाहिँ हजुरको चाहिँ बुद्धि विवेकले जे हुन्छ त्यो गर्नु होला भनेर उहाँहरूले चाहिँ मलाई पटक पटक सल्लाह दिनुभएको।
हुन्छ, तपाईँ हामीसँग एकछिन फोन सम्पर्कमै रहिदिनु होला। यति बेला हामीसँग वडा नम्बर 7 का वडा अध्यक्ष राकेश कुमार शाह हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ।
हजुर हुन्छ हुन्छ।
वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद हजुर।
हजुर हजुर, अब यो प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर त्यहाँका नगर प्रमुखले गर्नुभएको व्यवहार, उहाँलाई कार्यकक्षबाट निकालिएको विषय पक्कै यहाँ जानकार हुनुहुन्छ, किनभने यहाँले हाम्रो टेलिभिजनमा पनि सम्भवतः प्रतिक्रिया यहाँको हामीले लिएका पनि थियौँ, होइन?
यो विवाद कसरी रह्यो, किन भयो, किन अब यो कानुन सम्मत काम गरौँ भन्दाखेरि उहाँले कानुन विपरीत नै काम गरिदिनुपर्छ, मेरो हुकुमी शासन नै मानिदिनुपर्छ भन्ने शैली नगर प्रमुखमा देखियो।
हजुर हजुर।
तपाईँहरूको विचार चाहिँ के रह्यो? तपाईँहरूले चाहिँ नगर प्रमुखज्यूलाई मिलेर जाउँ भन्ने वातावरण बनाउनलाई के गर्नुभयो, एकचोटि बताइदिनुहोस् न।
यो खासमा नि सर पहिला पहिला यो उहाँ जुन मेयर साहबले चार कोठे भवनको जुन विद्यालयको भवनको काम गर्नुभएको छ, विवाद त्यहीबाट भएको छ। अब उहाँले चाहिँ यो चाहिँ भुक्तानी प्रक्रियामा जानुपर्ने हो, तर नियम विपरीत काम भएपछि हाकिम साहबले चाहिँ यो हामीसँग मिल्दैन, हामी भुक्तानी गर्न सक्दैनौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यही बिचको विवाद लिएर उहाँले चाहिँ हाजिर हुन नदिने, काम काज गर्न नदिने संरचनाहरू बनाइदियो कि। अहिले हाल हामी ती सिलसिलामा हामी सबै कार्यपालिका सदस्यका वडा अध्यक्षहरू पनि बसेर भोलि यसले कसरी सर्ट आउट हुन्छ भनेर मेयर साहबलाई बारम्बार हामीले इन्फर्म गर्दा पनि उहाँ बस्न मान्नुहुन्न। अब यो हाकिम हुनुहुन्जेलसम्म हामी बस्दै बस्दैनौँ, उहाँसँग बस्दैनौँ, बरु वार्ड अध्यक्षसँग मात्र बस्छौँ भन्ने कुरा गर्नुहुन्छ। यसरी त हुँदैन नि। बस्नु कुनै समस्या छ भने बसेर छलफल हुन्छ, उहाँसँग सर्ट आउट भएको छैन भने हाम्रो कार्यपालिकाबाट हुन्छ। त्यो सहज गर्ने वातावरणतिर जानु पर्यो। तर उहाँले एकलोटी तर्फबाट म यही गर्छु, यही तरिकाले हिँड्छु, त्यस्तो हामीले पनि हेरेका छौँ। अलिकता हामी पनि चिन्तित छौँ यो खडक नगरपालिकाका बासिन्दाहरूले जुन अहिले भोगिरहेछ समस्याहरू कामकाजमा कुनै पनि।
यो त अब जनताको जनप्रतिनिधि, त्यसमा पनि स्थानीय तह भनेको दैलाको सरकार भनेर हामी भन्छौँ, आम जनताको मुद्दा जोडिएका विषयहरू हुन्छन् यहाँ। तर नगर प्रमुखमा त यो राजस्वी ठाँट पो देखियो त है त्यसो भए त।
एकदम एकदम सर, एकदम यही सिलसिला।
अब तपाईँहरू अब यो विषयमा तपाईँहरू सबै मिलेर किन आवाज उठाउनुहुन्न या सम्बन्धित निकायमा तपाईँहरू चाहिँ किन जानुहुन्न?
सबभन्दा समस्या त कुन निकायमा जाउँ, समस्या यहाँ छ। जस्तै कि जिल्ला प्रशासनमा पनि यो कुरा जानकारी भएकै हो उहाँहरूलाई। हिजो पनि मैले कुरा गरेँ सबै वडा अध्यक्षहरूसँग, बरु हामी सबैजना डेलिगेसन लिएर एकचोटि जिल्ला प्रशासन जाउँ, उहाँले के सल्लाह दिनुहुन्छ। अनि सबले के भनेको छ भने त्यहाँ गए पनि त्यही हो, उहाँले चाहिँ ठिकै छ बस्नु, बसेर छलफलमा जानु, छलफलमा कुरा मिल्छ भने त्यही गराउनुहुन्छ होला। बरु त्योभन्दा बेस्ट हामी नै प्रयास गरौँ, बाहिर किन कुरा लगौँ भन्ने कुरा गर्दै सबै वडा अध्यक्षले गर्दै हुनुहुन्छ कि।
ल ठिक छ। अब तपाईँहरूसँग त कुराकानी गर्न मान्नु भएन। योभन्दा अघिल्लो कार्यक्रममा हामीले उहाँसँग कुराकानी गरेका थियौँ, उहाँले केही कुराकानी गर्नुभएको थियो। तर आज फेरि हामीले यो विषय अझ प्रष्टसँगले हामीले बुझिसकिसकेपछि उहाँसँग हामी केही प्रश्न गर्ने तयारीमा थियौँ। तर नगर प्रमुख जो हुनुहुन्छ जयप्रकाश चौधरी, उहाँले अब म बिरामी छु, मेरो कुरा त्यही हो भनेर फोन काटिदिनु भयो भन्ने मैले यहाँ जानकारी पाएको छु। अब उहाँ हामीसँग पनि प्रश्नबाट भाग्नुभयो, अब सिधा भन्दा त्यही नै हो कुरा। अब हामीसँग यति बेला प्रमुख प्रशासकीय अधिकृत विनय कुमार सोनु पनि हुनुहुन्छ।
हजुर हजुर,
प्रमुख प्रशासकीय अधिकृतज्यू, अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँको यो के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यहाँको मेन कुरो भनेको छलफल समाजले नै समस्या टुङ्ग्याउने हो सर। अब हामी यो जनप्रतिनिधिहरूको समन्वयमा चाहिँ नगर प्रमुखज्यूलाई चाहिँ एकचोटि मात्र कार्यपालिका बसिदिनुहोस्, कार्यपालिका बैठक बसिदिनुहोस् भन्ने आग्रह गर्छौँ सर। अब कार्यपालिका बैठक बसेपछि अब के छ कस्तो छ त्यहाँ सबै विचारधारामा चाहिँ छलफल गरेर चाहिँ त्यहाँ समस्याको समाधान गर्न खोजिन्छ।
हस्, अब तपाईँहरू केही वडा अध्यक्ष, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतमा अलिकति एकरूपता छ, तपाईँहरू जनताको मुद्दाहरूसँग अलिक नजिक पनि हुन खोज्नु भएको छ।
हजुर,
तर नगर प्रमुखले जुन तवरले उहाँले आफ्नो अहमता राख्नु भएको छ त्यो त्याग्नुपर्छ र जनताको अगाडि भोलि उहाँले पनि अडिट हुनुपर्छ, हामी पनि यही भन्छौँ। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा हामी आवश्यक पर्यो भने फेरि आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ।
हुन्छ हुन्छ, धन्यवाद
हस् हस्, धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
हुन्छ हुन्छ, हामीसँग हुनुहुन्थ्यो खडक नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरी, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत विनय कुमार सोनु हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। यो प्रसङ्ग रहेको छ सर्लाहीको। विशेष गरी सागरनाथ वनले सर्लाही, महोत्तरी, रौतहट जिल्ला गरेर 13,500 हेक्टर क्षेत्रफल ओगटेको छ। यो वनको क्षेत्र जति ठुलो छ त्यहाँका कर्मचारीले त्यति नै खुम्चिएर बस्नु परेको छ। सागरनाथ वन विकास परियोजनामा काम गर्ने कर्मचारीहरूले 14 महिनादेखि तलब पाएका छैनन्। परियोजनाबाट बिक्री हुनुपर्ने काठ बिक्री नहुँदा कर्मचारीहरूले तलब नपाएको बताइन्छ। एकातिर काठ बिक्री नहुँदा कर्मचारीले तलब पाएका छैनन् भने अर्कोतिर वनभित्र तस्करी मौलाएको छ। तर सागरनाथ वन विकास परियोजनालाई भने यसतर्फ कुनै चासो छैन। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीमा रहेको सागरनाथ वन विकास परियोजनामा काम गर्ने कर्मचारीहरूले एक वर्षभन्दा बढी समयदेखि तलब पाएका छैनन्। वनकर्मीहरूको अध्ययन थलको रूपमा समेत रहेको सागरनाथ वन विकास परियोजना नेपालकै सबैभन्दा ठूलो वृक्षारोपण र कपिस व्यवस्थापनको नमुना वन क्षेत्र सागरनाथ वन विकास परियोजना समेत हो। तर यही परियोजनामा काम गर्ने कर्मचारीहरूको 14 महिनादेखि तलब भुक्तानी हुन नसकेको हो। 2035 सालमा सुरु भएको यो परियोजनाले सर्लाही, महोत्तरी र रौतहट जिल्लामा गरेर करिब 13,500 हेक्टर क्षेत्रफल ओगटेको छ। विगतमा यो परियोजनाबाट नेपाल सरकारलाई अत्याधिक राजस्व सङ्कलन हुने गरेको थियो, तर अहिले काठ बिक्री गर्न नसक्दा कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा परियोजना पुगेको छ। काठ बिक्री नभएपछि कर्मचारीलाई परियोजनाले तलब खुवाउन सकेको छैन भने अर्कोतर्फ परियोजनाभित्रको जङ्गलमा व्यापक मात्रामा काठ तस्करी हुने गरेको पाइएको छ। परियोजनामा कर्मचारी र सरकारी तवरबाट लापरवाही हुँदा परियोजना मास्ने गरी तस्करी मौलाउँदै गएको स्थानीयहरू बताउँछन्।
चाहिँ एउटा कार्य सागरनाथ वन विकास परियोजनाको वनको विषयमा राम्रो ज्ञान भएको हैन, अलिकति चिन्तित, अलिकति के भनेदेखि यो हरियो वन नेपालको धन हो, यो वनलाई बचाउनु पर्छ भन्ने खालको चाहिँ एकदम भित्र आत्माबाट स्वीकार गर्न सकेको, राम्रो ज्ञान भएको, अध्ययन भएको, तह अनुसारको, अर्थात् सहसचिव भने नि मैले, सहसचिव स्तरको व्यक्तिलाई यदि पठाइँदैन र अनुत्तरदायी व्यक्ति एउटा सेटिङको मामिलामा खटाएर पठाइन्छ भने वन सधैँ विनाश भइ नै रहन्छ, वनमा तस्करी बढी नै रहन्छ र भोलि वन तस्करी बढिरहँदा किन भन्दाखेरि मैले गर्नुसम्म गरेको हो, मेरो अरू केही लागेन, के गर्नु त भन्न अनुत्तरदायी ढङ्गले चाहिँ दिने जवाफ दिने व्यक्तिहरूलाई यदि माथिबाट खटाएर पठाइन्छ भनेदेखि वनको यो विनाश कहिले पनि रोकिन्न। यो दिनानुदिन हामीले यो के भनेदेखि मार खेपी नै रहनुपर्छ, सारा जनताले खेपी नै रहनुपर्छ। यो सागरनाथ वन परियोजनाको एरीफेरीमा रहेका यो बासिन्दाहरूले एउटा घाँस दाउरादेखि लिएर एउटा के भनेदेखि जलाशय क्षेत्रको चाहिँ के भनेदेखि उपयोग गर्ने ठाउँ व्यवस्थाबाट वञ्चित भइ नै रहनुपर्छ भन्ने मेरो ठान।
14 महिनादेखि कर्मचारीले तलब नपाउँदा चाडबाड मनाउन, छोराछोरी पढाउन, औषधि उपचार गर्न र दैनिक छाक टार्न समेत ऋण लिनुपर्ने बाध्यता छ। सागरनाथ वन विकास परियोजनामा कार्यालय प्रमुखमा सहसचिवको दरबन्दी छ, तर विगत 13 महिनादेखि कार्यालय प्रमुखका रूपमा सहसचिव परियोजनामा आएका छैनन्। सहायक अनुसन्धान अधिकृत खेमलाल विक कार्यालयमा निमित्त कार्यालय प्रमुखका रूपमा छन्। उनी निमित्त भएर कार्यालयमा आउँदा 3 महिनाका लागि भनेर आए पनि अहिलेसम्म विक नै निमित्त प्रमुखका रूपमा छन्। निमित्त प्रमुखका रूपमा आएका विकले न त कार्यालयका कर्मचारीलाई तलब नै खुवाउन सकेका छन्, न त वन तस्करी नै रोक्न सकेका छन्। परियोजनाको घाट गद्दीमा विगत करिब 5 वर्षदेखि विभिन्न जातका बहुमूल्य जातका काठ थन्किरहेका छन्। घाट गद्दीमा करिब 50,000 क्युफिट काठ बिक्री नभएर कुहिने अवस्थामा रहँदासम्म परियोजना सो काठ बिक्री गर्न कुनै तदारुकता देखाउन सकेको छैन। परियोजनाको काठ बिक्रीका लागि परियोजना परिसरमा थुपारेर राखिएको टिक गोलिया ए र बी ग्रेड 272.50 क्युकिट रु 3,65,816 र टिकको बलि ए र बी ग्रेड 47,747.15 क्युफिट मूल्य रु 3,91,64,973 रुपैयाँ बराबरको काठ विगत 3 वर्षदेखि बिक्री नभएको परियोजनाको भनाइ छ। परियोजनाका पूर्व कर्मचारीहरू पनि काठ बिक्री गर्न परियोजनाका तर्फबाट कुनै पहल नभएको बताउँछन्।
धेरै दुःख छ नि हजुर, अब पीडा छ। अब यत्रो 41 वर्ष जागिर खायो, केही गरौँला केही पाउँला भनेर रिटायर भएपछि अब रिटायर पनि भएको 2 वर्ष जति भइसक्यो, अब उपदान पाएको छैन। बालबच्चा घर धाउनुलाई एकदम अप्ठ्यारो भइरहेछ, एकदम दुःख छ। परियोजनाले धाराशाही बनाइरहेछ, परियोजनामा पनि राम्रोसँग सुचारू भइरहेको छैन, बिक्री भइरहेको छैन। तिनीहरूले खालि ढाकछोप गरिरहेछ। अब कर्मचारीको यो सबै कर्मचारीहरूको हाकिमहरूको दोषी हो हजुर। यसमा के छ भने ठुलादेखि मन्त्रीसम्मको यो दोषी हो हजुर। यो वन विनाश गर्ने, यो अहिले हेर्नुहोस् कति क्षति भइरहेछ। यसो गरी यो जङ्गल बस्छ हजुर? बस्दैन।
पीडा त धेरै छ। वास्तवमा हामीले आफ्नो सेवा अवधि उमेरको कारणले हामी सेवाबाट अलग हुँदाखेरि, सेवानिवृत्ति हुँदाखेरि त्यो समय अवधि चाहिँ हाम्रो एक महिना, कमसेकम एक महिना ल बढीमा बढी 2 महिनासम्म कागजी प्रोसेसहरू मिलाउनलाई त्यो 2 महिनाभित्र या 1 महिनाभित्र हामीले त्यो रकम पाउनु पर्ने हो। आज म नै 10 महिना भइसक्यो मैले नै, अरू साथीहरूले त कोही कोही 2.5 वर्ष, कोही वर्ष 3 वर्ष भइसक्यो। अब त्यो कहिले पाउने, त्यो आशामा हामी छौँ होइन। अब आशा गर्दा गर्दै साथीहरूले पनि अब 3वटा साथीले जीवन पनि व्यतीत गरिसक्नुभयो, यो संसार छोडेर जानुभयो। पीडा यति छ कि यो वन पैदावार विकास समिति वन मन्त्रालयले यो कुरालाई चाहिँ मध्यनजर गरेर चाँडोभन्दा चाँडो होइन यो व्यवस्थापन भएमा चाहिँ हाम्रो दैनिकी जीवनहरूमा चाहिँ सहज हुने थियो। अहिले चाहिँ निकै कष्टकर नै छ।
परियोजनाको प्रमुखका रूपमा रहेका विकले यता कर्मचारीहरूलाई तलब निकासी गर्न सकेका छैनन् भने अर्कोतर्फ आफ्ना नातागोताभित्रका केही व्यक्तिलाई ज्यालादारी कामदारका रूपमा नियुक्ति गरेको परियोजनाका पूर्व कर्मचारीहरू बताउँछन्। परियोजनामा करार तथा दैनिक ज्यालादारी चौकीदार राख्नु परेमा वन पैदावार विकास समितिको बोर्डले आवश्यक अनुसार करार सेवा वा सेवा करारका कर्मचारी नियुक्ति गर्नुपर्ने व्यवस्था हुन्छ। तर विश्वकर्माले आफू खुसी आफ्ना नातागोतामा पर्नेलाई नियुक्ति गरेको कार्यालयका कर्मचारीहरूको आरोप छ। परियोजनामा काठ बिक्री भएका रकममध्ये 20% रकम उपदान कोषमा राख्ने व्यवस्था हुन्छ। काठ बिक्री नभएकोले उपदान कोषमा अहिले रकम जम्मा हुन सकेको छैन, जसले गर्दा लामो समयसम्म काम गरेका 20 कर्मचारीले उपदान पाएका छैनन्। दुईजनाको भने उपदान आउने आशै आशमा मृत्यु समेत भइसकेको छ। वन ऐन 2076 मा राष्ट्रिय वन फाड्ने कसुर गर्नेलाई 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तर कानुन पालना गराउने निकाय एवं परियोजना कर्मचारीहरूले खासै चासो नदिँदा तस्करहरूको मनोबल बढ्दै गइरहेको छ।
दर्शकवृन्द, हामीले यो प्रसङ्ग राख्यौँ। सगरनाथ वनको बेहालको सन्दर्भको यो रिपोर्ट थियो। सगरनाथ वनले सर्लाही, महोत्तरी, रौतहट जिल्ला गरेर करिब 13,500 हेक्टर क्षेत्रफल ओगटेको छ। तर त्यहाँका कर्मचारीले यति बेला तलब लामो समयदेखि पाउन सकेनन् र हामीले यसै गरी यो यति बेला यहाँ कर्मचारीले तलब नपाएको विषय छँदैछ, त्यो सँगसँगै अन्य विकृतिहरू पनि यहाँ मौलाएका छन्। यो विषय हामीले राख्यौँ र हामीले कुराकानी गर्न खोजेका थियौँ वन पैदावार विकास समितिका अध्यक्ष धनञ्जय लामिछानेसँग, तर उहाँसँग कुराकानी हुन सकेन र हामी कार्यक्रममा लाग्छौँ अब अर्को प्रसङ्गतर्फ। 3 महिनादेखि बाजुराको सदरमुकाम मार्तडीबाट पूर्वी उत्तरी भेग जोड्ने मार्तडी कोल्टी सडक खण्ड अवरुद्ध छ। असार दोस्रो हप्तादेखि बन्द भएको यो सडक हालसम्म खोल्न सकिएको छैन। सडक नखुल्दा जिल्लाको पूर्वी उत्तरी भेग जाने 4 पालिकासहित मुगु, हुम्ला, कालीकोट, जुम्ला जाने नागरिकलाई आवत जावतमा निकै कठिनाई भोग्नु परेको छ। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
बाजुरा जिल्ला सदरमुकाम मार्तडीबाट पूर्वी उत्तरी भेग जोड्ने मार्तडी कोल्टी सडक खण्ड 3 महिनादेखि वर्षातले ठाउँ ठाउँमा पहिरो जाँदा अवरुद्ध भएको छ। असार दोस्रो हप्ताबाट बन्द भएको मार्तडी कोल्टी सडक हालसम्म खोल्न नसक्दा यात्रुहरूले शास्ति मात्रै खेप्नु परेको छ। मार्तडी कोल्टी सडक खण्डमा हालसम्म खुल्न नसक्दा जिल्लाको पूर्वी उत्तरी भेगका 4वटा पालिकाका नागरिक र बढी मालिकाको ढम्कने, राजातोली, सिराडी लगायत छिमेकी जिल्ला मुगु, हुम्ला, कालीकोट, जुम्ला जाने नागरिकलाई आवत जावत गर्न निकै कठिनाई भइरहेको छ।
जहाँ हजुर कस्तोहरू यस्तो बाटो अट्टारो भयो, बुढो मान्छे हजुर कसरी जाने मैले, यस्तो अट्टारो भयो, वारी न पारी हुन लाग्यो हजुर, यस्तो बाटो भयो खराब, अब क्याहरू हजुर।
मार्तडी कोल्टी सडक खण्डको जिल्ली, दानचौर, राजातोली, भासुपाल लगायत विभिन्न स्थानको पहिरो र बाउली, राजातोली, दाना, साँगु खोलामा पानीको बहाव बढेसँगै सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद पौडेलले बताए। हरेक वर्ष वर्षातको समयमा अवरुद्ध हुने सडक खण्ड खुलाउन सम्बन्धित निकायलाई ताकेता गरिएको बताएका छन्। सडक खण्ड अवरुद्ध हुँदा स्थानीयले शास्ति मात्रै खेपिरहेका छन्। सडक खुलाउन सम्बन्धित निकायलाई पटक पटक ताकेता गरिरहेका छन्, तर हालसम्म कुनै काम भएको छैन। प्रमुख जिल्ला अधिकारी पौडेलले भने, आफू यस जिल्लामा भर्खर आएको छु। यसभन्दा अगाडिको सिडिओले सम्बन्धित निकायलाई पटक पटक सडक खुलाउन ताकेता गर्दा पनि सम्बन्धित निकायले वास्ता नगरेको देखिएको छ।
आज चाहिँ हालसालै यो चाहिँ सडक हामीले हाम्रो सुरक्षा टिम सहित मैले चाहिँ हामी हेरिराखेका छौँ। यो चाहिँ सडक अत्यन्तै अब दयनीय छ र यसलाई सबै सरोकारवालाहरू मिलेर यो सडक खुलाउनु छ। र यो मार्तडी सडक जोड्ने कहाँसम्म जोड्ने, कोल्टीसम्म जोड्ने सडक धेरै नागरिकहरूको चाहिँ आवागमन गर्ने सडक रहेछ र यसलाई मैले मेरो आफ्नो चाहिँ फोरमहरूमा सम्बन्धित ठाउँमा यो सडकलाई चाहिँ बनाउनको लागि मैले पहल गर्नेछु।
मार्तडी कोल्टी सडक खण्ड वर्षेनी असारदेखि असोजसम्म करिब 5 महिना पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। उक्त सडक खण्ड अहिलेसम्म कालोपत्रे नहुँदा वर्षेनी समस्या भोग्नुपर्ने बाध्यता छ। मार्तडीदेखि कोल्टीसम्म 42 किलोमिटर सडक, मार्तडीदेखि चुथीसम्मको 9 किलोमिटर, चुथीदेखि ढम्कने 6 किलोमिटर सडकमा केही कार्य भए पनि अरू निर्माण कार्य अल्पत्र रहेको छ।
सङ्घ सांसद मन्त्रीहरू हुनुहुन्छ होला होइन, र यहाँको स्थानीय नगरपालिकादेखि लिएर उहाँहरूको ध्यान आकर्षण होस् र यहाँको लागि ठोस पहल होस्, उहाँहरूले सक्ने पहल हो। त्यो पहल चाहिँ सम्बन्धित निकायसम्म, त्यो मन्त्रालयहरूसम्म चाहिँ पुगाउनु होला पनि भन्ने मेरो एकदमै रिक्वेस्ट छ।
यो बाटो करिब 3 महिना जति भयो यो बाटो पूर्ण रूपमा यस्तो क्षतिग्रस्त भएको। अझ कहिलेसम्म हुन्छ यकिन चाहिँ थाहा छैन। कहिलेसम्म हुने हो यो, कहिलेसम्म चाहिँ यहाँका जनताले दुःख पाउने।
एकदमै कष्टपूर्ण यात्रा भयो, साह्रै दुःख पायौँ हामीले। एक दिनमा त यति 5 दिनको यात्रा हो, 5 दिनमा त यति दुःख पायौँ भने यहाँका जनताहरूले कति दुःख पायो भन्ने एउटा महसुस गर्नुहोस्। हुन त चिल्ला चिल्ला कारमा हिँड्नेहरू, राम्रा राम्रा मोटरसाइकलमा हिँड्नेहरू, यो बाटो नहिँड्नेहरूलाई के थाहा यहाँको पीडाहरू, यहाँको दुःखहरू। तर एकदमै दुःख छ, सरकारको ध्यान जाओस्।
ठाउँ ठाउँमा पहिरो जाँदा 42 किलोमिटरको सडक पार गर्न 4 ठाउँमा जीप फेर्नुपर्ने बाध्यता छ। 4 ठाउँमा जीप फेर्दा 42 किलोमिटर सडकमा 2000 भाडा तिर्नुपर्ने अवस्था रहेको छ। बढी मालिकका साथ जिल्ली, राजातोली र ढम्कने भासु पातालमा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। बाउली, राजातोली, दानासाँगु लगायतका ठूला नदीमा पुल नहुँदा वर्षेनी समस्या हुने गरेको छ। सडक सुचारू गर्न बढी मालिका नगरपालिका र पूर्वाधार विकास कार्यालयबीच सम्झौता भएको थियो। उक्त सम्झौतामा नगरपालिकाको डोजरले सडकको पहिरो हटाउने र बजेट सम्बन्धित निकाय सडक पूर्वाधार कार्यालयले भुक्तानी गर्ने भनिए पनि कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? नाम नभने पनि यहाँले ठाउँ भन्नुहुन्छ।
हजुर, म नवलपरासी काउसतीबाट।
नवलपरासी।
हजुर,
हुन्छ, तपाईँको समस्या के होला राख्नुहोस् त।
मेरो समस्या चाहिँ सर, निजगढमा चाहिँ मेरो घडेरी थियो कि, अंश पाएको घडेरी।
हजुर हजुर
अनि एउटा विष्णु भट्ट भन्ने मान्छेले चाहिँ के अरे गाडी चढेर आउने, मेरो फ्याक्ट्री छ, मैले तिमीलाई पैसा दिइहाल्छु नि भनेर यताउता गरेर घडेरी आफ्नो नाममा पास गरेर अहिले अर्को मान्छेलाई बेचेर पनि पैसा लिएर खाएर भागेर हिँडिरहेको छ के।
हजुर
अनि चौकीमा पनि अब तपाईँको उजुरी दिँदाखेरि गाडी समातेको थियो एकचोटि।
हजुर।
अनि गाडी समात्दाखेरि पनि चौकीले हामीलाई केही नसोधिकन गाडी दिएर छोडिदिनु भएछ। अब त्यो मान्छे चाहिँ अहिले पनि फोन गर्दाखेरि फोन नउठाउने, आज पैसा हालिदिन्छु भोलि पैसा हालिदिन्छु भनेर झुलाएर राखिरहेको छ के।
कति कति पैसा दिनु छ तपाईँलाई?
मलाई 10 लाख रुपियाँ दिनु छ।
10 लाख रुपियाँ दिन बाँकी छ। अनि तपाईँलाई के चेकहरू चाहिँ दिएको थियो?
अस्ति चौकीमा चाहिँ के भनेर कागज गर्यो भन्दाखेरि त्यो मान्छेलाई, जुन चाहिँ मान्छेलाई बेच्यो नि उसले, ऊ मान्छेलाई चाहिँ 10 लाख रुपियाँ दिने अनि मेरो घडेरी चाहिँ मेरो नाममा फिर्ता दिने भन्ने कुरा भएको थियो।
हजुर।
त्यो मान्छेलाई चेक
अनि तपाईँको घडेरी चाहिँ तपाईँको नाममा आयो कि आएन?
आएन, अझै पनि आएको छैन।
त्यो नि आएको छैन।
अनि त्यो मान्छेलाई चेक दिएछ, अनि त्यो मान्छेहरूलाई नि फोन गर्दै चेक बाउन्समा नहाल्नु, म पैसा दिन्छु, आज दिन्छु भोलि दिन्छु भन्दै ऊ चाहिँ भाग्दै हिँडिरहेको छ के।
कुन ठाउँ हो उहाँको घर चाहिँ कहाँ हो र?
उहाँको घर चाहिँ सिमरा हो के, सिमरा।
सिमरा हो।
हजुर,
अनि उहाँ अहिले सिमरातिर हुनुहुन्छ कि नवलपरासीमा हुनुहुन्छ?
उहाँ अहिले भागेर हिँड्नु भएको छ कि।
ल यसो गरौँ, हामीसँग विष्णुजी हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा, उहाँसँग कुराकानी गरौँ है त। विष्णुजी, उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ। हामी फेरि पनि उहाँसँग एकपटक सम्पर्क गर्ने प्रयास गरौँ। फोन काटिएको हो या उहाँले काट्नु भएको हो त्यो हुँदा थाहा पनि हुन्छ। अनि प्रहरीले चाहिँ के भनेको छ अब यो विषयमा?
प्रहरीले चाहिँ अब उसको गाडीको कागजपत्र राखेको छ भने चाहिँ केही एक्सनै लेखेन कि प्रहरीले पनि।
ए ओके, अब हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँले फोन काट्नु भएको हो या काटिएको हो अब हामी बुझ्ने प्रयास गर्छौँ। उहाँ म बाहिर छु भन्दै हुनुहुन्थ्यो भन्ने पनि हामीले यहाँ जानकारी पाएका छौँ। यसो गरौँ न त, अब तपाईँले आफ्नो नाम त भन्नुभएको छैन है। अब हामी विष्णुजीसँग, विष्णु के भन्नुभयो उहाँको नाम?
हजुर। विष्णु भट्ट।
विष्णु भक्त।
हजुर।
ए ठिक छ, विष्णु भक्त उहाँ हाम्रो फोन सम्पर्कमा हाम्रो साथीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, सम्भवतः मसँग कुराकानी गर्नुहुन्छ या गर्नुहुन्न। उहाँले फोन काट्नुभयो भन्ने मैले जानकारी पाएँ। यसो गरौँ, तपाईँले फेरि पनि सम्पर्क गर्नुहोला है, हामी पनि उहाँलाई फेरि सम्पर्क गर्ने प्रयास गर्छौँ, उहाँलाई यो विषय जानकारी गराउँछौँ र अब उहाँले दिनुपर्ने पैसा दिनुहोस्, हामी पनि यही भन्छौँ।
उहाँले त उहाँ
दिनु भएन भने फेरि हामी आगामी कार्यक्रममा कुराकानी गरौँला है त।
हजुर, धन्यवाद।
हुन्छ, हस् हस्। हामीसँग नवलपरासीबाट एकजना दर्शक हुनुहुन्थ्यो, त्यसै गरी उहाँले राख्नुभएको समस्याको समाधान हामीले ठ्याक्कै खोज्न त सकेनौँ, तर सम्बन्धित व्यक्तिलाई हामीले सम्पर्क पनि गरेका थियौँ, उहाँले फोन उठाउनु भएन। हामीसँग अन्य विषयहरू पनि छन्, तर आज हामीले ती विषय यहाँहरूबीच राख्न सकेनौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।